नमस्कार, आजको भिडियोमा चाहिँ लेसन 13 खान्जीको N4 लेभलको दोस्रो लेसन है त। यो भन्दा अगाडिको लेसनमा चाहिँ हामीले जापानको चाहिँ एड्रेसहरूमा युज हुने खान्जीहरू पढ्यौँ, ठाउँहरूको, प्रान्तको पढियो हैन। अब अहिले यो लेसनबाट चाहिँ हामी के पढ्ने भन्दा एडजेक्टिभहरू है त। यो लेसनमा चाहिँ N4 लेभलमा हामीले जान्नुपर्ने विशेषणहरूको खान्जी छ है त। ल, नम्बर चाहिँ हाम्रो 121 नम्बरको खान्जी। सुरुमा यो सूर्यको खान्जी बनाउने है त। ल, पहिला सूर्यको भनेर पढेको थियौँ नि N5 मा, यसलाई सर कभर गर्ने गरेर यसरी आउनु पर्यो एउटा सरसर्ती भन्दा यो चाहिँ महिनाको खान्जी बनाउने है त। पछाडिपट्टि चाहिँ महिनाको खान्जी बनाउने, अगाडि सूर्यको पछाडि महिनाको, महिनाको चाहिँ ठुलो है त। यो खान्जीको अर्थ हुन्छ उज्यालो भन्ने अर्थ, उज्यालो जनाउँछ यो खान्जीले। यसको प्रोनाउन्सिएसन हुन्छ एउटा आका, अर्को चाहिँ मेई भन्ने दुईटा उच्चारण भयो है त। ल, योबाट मेन एउटा जान्न पर्ने आकारुई, आकारुई, आकारुई भनेको चाहिँ उज्यालो है त। आकारुई भनेको उज्यालो, ब्राइट भन्ने अर्थ भयो। आकाको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो, आका अनि रुई, आकारुई भनेको उज्यालो। त्यसपछि अर्को एउटा चाहिँ शब्द छ, यसको प्रोनाउन्सिएसनसँग त मिल्दैन तर यादै गर्नु पर्यो है त। आसिता अनि आसु, आसिता आसु, यो दुइटैले भोलि भन्ने अर्थ दिन्छ है त। तपाईँहरूलाई थाहा थियो कि थिएन आसु भनेको पनि भोलि भनेको हुन्छ भनेर? आसिता बाहेक आसिता भनेको नि भोलि, आसु भनेको नि भोलि है त। यो दुइटै जे भने पनि खान्जी चाहिँ यही भयो। अगाडि चाहिँ यो खान्जी, पछाडि दिनको खान्जी, यसलाई चाहिँ आसिता, यसरी आसिताको खान्जी है त। यो चाहिँ आसी भनेर त पढिएन, ता भनेर फेरि त्यो यता पछाडिपट्टिको दिनको खान्जी पनि पढिएन, तर यादै गर्नु पर्यो यो चाहिँ भोलि भनेपछि चाहिँ यो उज्यालोको र अनि दिनको खान्जी सँगसँगै हुन्छ भनेर याद गर्नु पर्यो है त। अब अर्को 3 नम्बरमा यो खान्जीबाट जान्नुपर्ने सेचुमेई, सेचुमेई भनेको वर्णन, वर्णन गर्नु। सेचुमेई सुरु भन्यो भने वर्णन गर्नु है त। सेचुमेई भनेको वर्णन, अगाडि सेचु मेईको ठाउँमा चाहिँ यो खान्जी राख्ने, यो मात्रै है त। सेचुमेई, सेचुमेई भनेको वर्णन। अनि अर्को हाचुमेई, हाचुमेई, हाचुमेई भनेको चाहिँ आविष्कार, हाचुमेई भनेको चाहिँ आविष्कार भन्ने अर्थ हुन्छ है त। हाचुमेई, हाचुमेई भनेको आविष्कार। ल, यो खान्जीबाट यति मिनिङहरू चाहिँ अब अहिलेलाई यति लेखौँ है त। ल, उज्यालोको खान्जी भयो, आकारुई भनेको उज्यालो, आसिता अथवा आसु भनेको भोलि, सेचुमे भनेको वर्णन अनि हाचुमे भनेको चाहिँ आविष्कार भन्ने अर्थ भयो। अर्को 122 नम्बरको खान्जी, दिनको सूर्यको खान्जी पहिला, त्यसपछि दुईटा लाइन दुईतिरै टुप्पो छोडेर हल्का भित्रतिर गएको दुईटा लाइनले त्यस्तो गर्ने, अनि बिचमा चाहिँ माथि एउटा सानो है त, त्यसको तल फेरि एउटा चाहिँ सूर्यको अथवा दिनको खान्जी बनाउनु पर्यो यस्तो। ल, यसले जनाउँछ अँधेरो। अघि उज्यालोको खान्जी पढियो, यो चाहिँ अँधेरोको खान्जी। यसका प्रोनाउन्सिएसनहरू हुन्छन् कुरा अनि आन भन्ने दुईटा, कुरा र अनि आन है। अब यो एक नम्बरमा चाहिँ कुराई, कुराई भनेको चाहिँ अँध्यारो है त। कुरा मात्र चाहिँ यो अहिले पढेको खान्जी भयो, पछाडि ई लेख्नु पर्यो, कुराई, कुराई भनेको अँध्यारो। अनि त्यसपछि दुई नम्बरमा चाहिँ आनगोउ, आनगोउ भनेको चाहिँ गोप्य नम्बर, गोप्य नम्बर कुनै पासवर्ड पिनकोडहरूलाई चाहिँ भन्छ है त आनगोउ भनेर। लेसन मिन्नानो नियममा पढ्दा पनि आन्स्यो बाङ्गो ओसिते कुदासाई भन्थ्यो नि त, हो त्यो आन्स्यो बाङ्गोको आन है त, आनगोउ मात्रै पनि भन्छ, आनगोउ गोप्य नम्बर पिनकोड पासवर्डहरू भयो है त। ल अब अर्को 123 नम्बरको खान्जी। यो खान्जीको यसो आकार हेर्दाखेरि चाहिँ के को जस्तो भयो, शनिबारको खान्जी जस्तो छ नि त होइन। शनिबारको खान्जीको तल एउटा कोठा बनाउने, बिचबाट तल जाने, कुनाबाट यता एउटा, अनि यता एउटा, अनि यस्तो जोड्ने है त एउटाले, ल यस्तो, अनि अगाडि यो 3 लेख्ने, सर र घुमाएर जाने है त। ल यस्तो खालको खान्जी, यो टाढाको खान्जी हो। टाढा, टाढालाई त के भन्छ, तोई भन्छ होइन। तोईको तो भन्ने उच्चारण भयो यो खान्जीको तो। अनि अर्को उच्चारण हुन्छ एन, तो र एन। एक नम्बरमा तोबाट तोई, तोई भनेको चाहिँ टाढा, तोई, तोई भनेको टाढा। अनि अर्को एउटा शब्द एनबाट एनसोकु, एनसोकु भनेको भ्रमण, र्योको भने जस्तै एनसोकु भनेको भ्रमण। एनमा त यो खान्जी भइहाल्यो। सोकुमा चाहिँ हामीले एउटा N5 मा पढेको खान्जी छ, के को खान्जी होला? एन, त्यसपछि सोकु, सोकुमा चाहिँ खुट्टाको खान्जी एन सोकु, भ्रमण। एन भनेको टाढा, सोकु भनेको खुट्टा, अब टाढा खुट्टाले जाने भनेपछि भ्रमण भन्ने अर्थमा राखेको रहेछ। ल योबाट यति दुईटा है त अहिलेलाई। अब हाम्रो 124 नम्बरको खान्जी टाढाको पढेपछि नजिकको पनि पढ्नु पर्यो। यस्तो, अनि टी यस्तो। ल यो नजिकको खान्जी, यसले जनाउँछ नजिक। उच्चारणहरू हुन्छन् यसको चिखा अनि अर्को किन। चिखा र किन भन्ने चाहिँ दुईटा उच्चारण हुने भयो। मिनिङ योबाट एउटा चिखाई, चिखाई, चिखाई भनेको चाहिँ नजिक, चिखाई, चिखाई भनेको नजिक। अनि अर्को शब्द छ योबाट किन्जो, किन्जो, किन्जो भनेको चाहिँ छिमेक, नजिकैको ठाउँ भन्ने अर्थ भयो। किन्जो, किन चाहिँ अब यो अहिलेको खान्जी भयो। जोमा त कुन खान्जी राख्नु पर्यो? अघि नै पढेको ठाउँको खान्जी स्यो। किन्जो, किन्जो भनेको चाहिँ छिमेक। अनि अर्को एउटा शब्द छ आजकललाई के भन्छ? आजकल, आजकललाई भन्छ साइकिन। साइकिन, साइकिन भनेको चाहिँ आजकल, रिसेन्टली भन्दा चाहिँ साइकिन भन्ने भयो। साईको खान्जी चाहिँ हामीले पढिँदैन, हिरागानामा लेखौँ। किनको ठाउँमा चाहिँ अहिलेको खान्जी भयो साइकिन। साइकिन भनेको आजकल। ल, यो खान्जीबाट तिनवटा मिनिङ भयो। चिखाई भनेको नजिक, किन्जो भनेको छिमेक, अनि साइकिन भनेको चाहिँ आजकल। अब अर्को 125 नम्बरको खान्जी। 125 नम्बरको खान्जीमा पहिला तेर्सो सानो यता आउने, यता जाने, तल आउने, यता जाने, यस्तो बनाउने है त। ल, अगाडि चाहिँ पछाडि बनाउने काताकानाको मुख, काताकानाको मुखको तल चाहिँ एउटा कोठा बनाउने, बिचबाट सर आउने यस्तो है त। ल, यो खान्जी हुन्छ बलियोको खान्जी, बलियो भन्ने जनाउने खान्जी। उच्चारण हुन्छ यसको चुयो, चुयो भन्ने उच्चारण। अर्को क्योउ, चुयो र क्योउ। एक नम्बरमा चाहिँ चुयोई, चुयोई भनेको बलियो, पछाडि ई, चुयोई भनेको बलियो। दुई नम्बरमा चाहिँ बेन्क्यो सुरु, बेन्क्यो सुरु भनेको अध्ययन गर्नु। बेनको अहिले पढे छैन, क्योको पढियो, यो गरौँ है त। ल, बेन्क्यो सुरु, बेन्क्यो सुरु भनेको अध्ययन गर्नु। अर्को एउटा मिनिङ लेखौँ, क्यो फु, क्योफु भनेको चाहिँ बलियो, बलियो हावा भन्ने अर्थ भयो है त। क्योफु भनेको बलियो हावा। क्यो पछाडि चाहिँ फु, क्योफु भनेको बलियो हावा भन्ने अर्थ भयो। क्योफु बलियो पछि अब 126 नम्बरमा कमजोरको खान्जी लेख्ने है त। ल, कमजोरमा पनि बलियोको खान्जी जस्तै यस्तै हुने भयो, दुईटा बनाउने है त। यसमा चाहिँ दुईटा बनाउने यो, अनि यो तलपट्टिको भागमा चाहिँ एउटा यस्तो, एउटा हल्का राइट लाए जस्तो, अनि अर्को यस्तो, यो पनि राइट लाए जस्तो, यस्तो दुईटा हुनु पर्यो है त। यो खान्जी चाहिँ कमजोरको खान्जी, कमजोर। यसको एउटा उच्चारण हुन्छ योवा, अर्को हुन्छ ज्याकु। एक नम्बरमा चाहिँ जान्नुपर्ने योवाई, योवाई भनेको कमजोर, कमजोर योवाई, योवा पछाडि चाहिँ ई लेख्नु पर्यो, योवाई, योवाई भनेको कमजोर। अनि दुई नम्बरमा चाहिँ क्यौ ज्याकु, क्यो ज्याकु भनेको चाहिँ बलियो र कमजोर एकैचोटि भन्न पर्यो भने चाहिँ क्यो ज्याको भन्नुपर्छ है त। बलियो र कमजोर भन्नु पर्यो भने क्यो ज्याको भन्ने। क्यो भनेको चाहिँ यो बलियोको खान्जी भयो, ज्याकुमा चाहिँ कमजोरको खान्जी, क्यो ज्याकु भनेर बोल्नु पर्यो। बलियो र कमजोर भन्दा चुयो योवाई भन्न पाइएन है त। अर्को 127 नम्बरमा यो खान्जी के को होला? N5 मा पढियो नि हामीले, यो कुरुमा कारको खान्जी है त। यसैमा माथिपट्टि चाहिँ हल्का यस्तो घुमेको, तलपट्टि चाहिँ सिधा है त। ल यस्तो यो गरिदिएपछि भयो। यो गरुङ्गो भारी भन्ने अर्थ है त। ल भारी अथवा गरुङ्गो है, हेभी चिजहरूलाई भारी, एउटा भारी, अर्को चाहिँ महत्त्वपूर्ण, दुईटा अर्थ दिने खान्जी भयो, भारी र महत्त्वपूर्ण। उच्चारण हुन्छ ओमो ओमो। अर्को जिउ, ओमो र जिउ। एक नम्बरमा त भइहाल्यो ओमोई, ओमोई, ओमोई भनेको चाहिँ गरुङ्गो भारी भन्ने अर्थ भयो। पछाडि ई, ओमोई, ओमोई भनेको भारी। अर्को छ जिउदाई ना। अब यो चाहिँ पछाडि ई भए पनि ना विशेषण एउटा थप्यो, किरेई, किराई हैन, युमेई, सिम्पाई हैन, यिनीहरूमा त्यही नै। अब यसमा फेरि अर्को जिउदाई भन्ने चाहिँ महत्त्वपूर्ण भन्ने अर्थ भएको एउटा वर्ड चाहिँ ना विशेषण रहेछ है अपवादमा, पछाडि ई भए पनि। जिउदाई ना भनेको महत्त्वपूर्ण, ताइसेचो भने जस्तै है महत्त्वपूर्ण। जिउ भनेको ठाउँमा यही भारी भन्ने अर्थ भयो। त्यसपछि दाईमा चाहिँ ओकीको खान्जी, अनि त्यसपछि ना, जिउदाइना, जिउदाइना भनेको चाहिँ महत्त्वपूर्ण भन्ने अर्थ भयो। त्यसपछि अर्को 3 नम्बरमा चाहिँ ताई ताइज्यू, ताइज्यू भनेको चाहिँ शरीरको तौल भन्ने, बडी वेटलाई चाहिँ ताइज्यू भन्छ। अब बडीको खान्जी पनि पढाएको छैन मैले है, ताई लेखौँ, जिउमा चाहिँ यो खान्जी भयो। ताइज्यू भनेको चाहिँ शरीरको तौल, ताइज्यू। अब 128 नम्बरको खान्जीतिर जाऊँ है त। 128 को खान्जीमा पनि पहिला कुरुमाको खान्जी बनाउने, यता चाहिँ यस्तो है पछाडि, त्यसको तल चाहिँ ठ्याक्क शनिबारको खान्जी जस्तो बनाउने है त। ल दोयोबीको जस्तो। यो खान्जीको अर्थ हुन्छ हलुङ्गो भन्ने अर्थ हुन्छ है त। अघिको चाहिँ गरुङ्गो थियो, यो चाहिँ हलुङ्गो भन्ने अर्थ, हल्का भन्ने अर्थ है त। वेटमा हलुङ्गो हल्का भन्ने अर्थको खान्जी। यसको उच्चारण हुन्छ एउटा खारु, अर्को केही। योबाट एउटा मिनिङ त खारुई भन्ने भयो। खारुई भनेको चाहिँ हलुङ्गो है, हल्का, खारुई। खारु पछाडि ई, खारुई भनेको चाहिँ हलुङ्गो। अनि त्यसपछि अर्को 2 नम्बरमा केई स्योकु, केही सोकु भनेको चाहिँ हल्का खानेकुराहरू, मेन डिस बाहेकका अब यसो नट्सहरू होइन, अरू अरू खत्रा खत्रो खाने चिज हुन्छ नि साना। केही सोकु हल्का खानेकुरा अथवा रक्सीसँग खाँदा शीतन भन्नलाई पनि युज हुन्छ केही सोकु भनेर है त, शीतनहरू। केही भनेको ठाउँमा चाहिँ यो खान्जी भयो। स्योकु भनेको ठाउँमा चाहिँ ताबे मासको खान्जी राख्नु पर्यो, केसोकु हल्का खानेकुरा भन्ने अर्थ भयो। यसपछि 129 नम्बरमा जाउँ। 129 नम्बरमा चाहिँ यो खान्जीलाई चाहिँ पहिला N5 मा के भनेर के को खान्जी भनेर पढिएको थियो, ओकीको खान्जी हो नि होइन, ठुलोको खान्जीमा चाहिँ तल्लो साइडमा यस्तो एउटा तानिदिएपछि मोटो भन्ने अर्थ भयो। मोटो, मोटोको खान्जी भयो। मोटोलाई भन्छ फुतोई भनेपछि यसको एउटा प्रोनाउन्सिएसन भयो फुतो, अर्को चाहिँ ताई। फुतो र ताई भन्ने दुईटा उच्चारण हुन्छ यसको। एक नम्बरमा त अब योबाट जान्न पर्ने भनेको फुतोई, फुतोई भनेको मोटो, फुतो पछाडि इ, फुतोई, फुतोई भनेको मोटो। त्यसपछि दुई नम्बरमा ताइयो, ताइयो भनेको चाहिँ सूर्य, सूर्यलाई ताइयो पनि भन्छ भनेर ख्याल गर्नुहोस् है त। ताइयो, ताई भनेको ठाउँमा चाहिँ यो खान्जी भयो, पछाडि यो उ, ताइयो, ताइयो भनेको चाहिँ सूर्य, ताइयो। अब 130 नम्बरको खान्जीमा जाउँ है त। 130 नम्बरको खान्जी चाहिँ पहिला एउटा माथिबाट आउने थोरै सानो, अब हिरागानामा कु लेखे जस्तै जस्तै भयो अलिअलि, यसैमा चाहिँ काताकानाको मु बनाउने है त। फेरि त्यसको तल चाहिँ एउटा भयो, एउटा एउटा यसरी गएको दुईतिर गएको भयो। अनि यसको पछाडि चाहिँ खेतको खान्जी बनाउने, तर अलि पातलो आकारको है त, चार पाटेभन्दा पनि बढी लाम्चो खालको। यो खान्जी चाहिँ पातलो भन्ने अर्थ है त, अघिको मोटो, यो चाहिँ पातलो जनाउने खान्जी भयो। यसको उच्चारणहरू हुन्छ, एउटा होसो, अर्को चाहिँ कोमा, होसो कोमा, अनि अर्को साई भन्ने चाहिँ उच्चारण हुन्छ है त। एक नम्बरमा चाहिँ योबाट जान्न पर्ने होसोई, होसोई भनेको चाहिँ पातलो, दुब्लो भन्ने अर्थ भयो। होसोई, होसोई भनेको पातलो दुब्लो। त्यसपछि अर्को खुद्रा पैसालाई के भन्छ अरे? खुजुरा पैसाहरूलाई कोमाखाई ओखाने, कोमाखाई ओखाने भनेको चाहिँ खुद्रा पैसा, खुद्रा पैसा कोमाखाई ओखाने। कोमाखाईको कोमा भन्ने चाहिँ यो खान्जी रहेछ अहिलेको। कोमाखाई ओ, अनि खानेको खान्जी त N5 मै पढेको भयो, ओखाने, कोमाखाई ओखाने भनेको खुद्रा पैसा। यो कोमाखाई मात्रै भनेको चाहिँ खुद्रा अनि हल्का केही हल्का कुराहरू, त्यस्तो इम्पोर्टेन्ट नभएका कुराहरूलाई चाहिँ कोमाखाई हानासी होइन, त्यसरी भनिन्छ। कोमाखाई हितो, त्यति चाहिँ वास्ता नभएको मतलब नभएका मान्छेहरू भन्न पर्यो भने यसरी अरू थोकमा पनि युज हुन्छ है त, पैसा मात्रै नभनिकन अरू थोकमा पनि युज हुने भयो कोमाखाई भन्ने शब्द चाहिँ, कोमाखाई। त्यस्तै अर्को मिनिङ छ यसको साइकु। साइकु यो चाहिँ साइकु भनेको चाहिँ शिल्पकार, शिल्पकारिता, शिल्प कौशल, क्राफ्टिङ गर्ने हैन, क्राफ्टम्यानसिप हैन, यस्तोलाई चाहिँ जनाउँछ है त, शिल्पकारितालाई जनाउँछ साइकु भनेको। यसमा पनि साई भनेको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो। पछाडि कु, साइकु, क्राफ्टम्यानसिप, शिल्पकारिता भन्ने अर्थ भयो। हाम्रो यो लेसन 13 मा चाहिँ विशेषणहरूको बारेमा पढियो है, विशेषणहरू। अब हाम्रो यो पछाडिको अर्को लेसनमा पनि 14 लेसनमा पनि विशेषणहरूकै बारेमा अध्ययन गरिन्छ है त। ल, यो लेसनमा पनि विशेषणको बारेमा पढियो, अबको लेसनमा पनि विशेषण पढिन्छ। आजको भिडियोमा चाहिँ यति नै। अब मेरो चाहिँ सुरुदेखि नै खान्जीको लेसन 1 देखि हेर्दै आउनुभएको छ भने त पक्कै सब्सक्राइब गरिसक्नु भएको छ होला हैन। यदि गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई लाइक पनि गरिदिनु है त। ल, अब फेरि हामी अर्को 14 लेसनको भिडियोमा भेटौँला।